क्रिस्चियन धर्म प्रचार प्रसार र विश्वमा कम्युनिस्ट विरोधी अवधारणा फैलाउन सक्रिय युनिभर्सल पिस फडेरेसनप्रति नेपालमा भने कम्युनिस्ट पार्टीकै नेताले अस्वाभाविक रुचि देखाएका छन्। फेडरेसनको प्रायोजनमा विदेश भ्रमण र अन्य सुविधा त उपभोग गरेकै थिए। हुँदाहुँदा संसद, सरकार र स्थानीय जनप्रतिनिधिलाई समेत कम्युनिस्ट नेताहरूले त्यही संस्थामा आबद्ध गराएका छन्। धार्मिक संस्था, त्यसमा पनि कम्युनिस्ट विरोधी संस्थाप्रति नेकपा नेतृत्वको लगाव आश्चर्यजनक छ।
काठमाडौँमा सम्पन्न एसिया प्रशान्त सम्मेलनको मूल आयोजक युनिभर्सल पिस फेडरेसन UPF unification चर्चको भागिनी संस्था हो। युनिफिकेसन चर्चले विश्वभर आफ्नो धार्मिक आधिपत्य जमाउन कम्युनिस्ट प्रभावलाई निस्तेज पार्नुपर्ने भन्दै युपिएफ जस्तै दर्जनौं संस्था जन्माएको छ।
Buddhist monk Cave, saint and respected true parents for demonstrating the path humanity should proceed in the 21st century to practice God's will.
सन् 1980 को दशकमा Coalition for a Free World नामक संस्थाले सोभियत सङ्घ रुसको कम्युनिस्ट सत्ता विरोधी जमात भनेर घोषणा नै गरेको थियो। कम्युनिस्ट विरोधी सामग्री उत्पादन र प्रसार गर्ने उद्देश्यले 80कै दशकमा शैक्षिक संस्थाहरूको अर्को सञ्जाल बनाइयो। अमेरिकाको न्युयोर्कमा मुख्य कार्यालय रहेको यस संस्थाले कम्युनिस्ट विरोधी धारणा फैलाउन सन् 1986मा निकारागुवा हाम्रो घर थियो भन्ने वृत्तचित्र पनि निर्माण गरेको थियो, जुन निकै चर्चित पनि बन्यो। युनिफिकेसन चर्चले नै International Federation for Victory over Communist भन्ने संस्था जन्माएर कम्युनिस्टलाई निस्तेज पार भन्ने अभियान नै चलायो। तर नेपालका कम्युनिस्ट नेतामा भने केन्द्रदेखि स्थानीय तहसम्मै यस्तै संस्थाप्रति विचित्रको लगाव देखिन्छ।
कम्युनिस्ट विरोधी संस्थाहरूले आयोजना गरेको बैठकहरूमा सञ्चालक भएर काम गर्नु भनेको त गम्भीर कुरा हो नि, यो थाहा नपाएको होइन होला। पहिले पहिले पनि विदेशमा गएर यो संस्थाको गतिविधिमा लागेकै हुन् नेताहरू, संसद सदस्यहरू, मन्त्रीहरू समेत लागेकै हो। यो नौलो कुरा चाहिँ होइन। यसकारण हाम्रा नेताहरू जो अहिले सरकारमा छन् तिनीहरूको बुद्धिको बारेमा, उनीहरूको नियतको बारेमा सबैले शङ्का गर्ने स्थिति आइसकेको छ।
विवादास्पद युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा नेकपाका दुवै अध्यक्ष, मुलुकका प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षदेखि प्रदेश मुख्यमन्त्री, मन्त्री, सांसद र स्थानीय पदाधिकारी पनि को भन्दा को कमको शैलीमा यही संस्थाको कार्यक्रममा लस्कर लागे। संसद र सरकारलाई समेत धार्मिक कार्यक्रमको आयोजक बनाए। भगवानको अस्तित्वमै विश्वास नगर्ने नेता नै कम्युनिस्ट विरोधी र धर्म प्रचारक संस्थाको पछि लाग्नु सिद्धान्त विपरीत भएको विश्लेषक बताउँछन्।
यो त कम्युनिस्ट विरोधी मिसनमा सक्रियतापूर्वक पहिलेदेखि काम गर्दै आएको छ र अहिले यसलाई स्थापित गर्न एउटा विडम्बना जस्तो हामी के देख्छौँ भन्छ भने यिनै शक्तिहरूलाई नै प्रयोग गरे उनीहरूले, होइन, त्यही कम्युनिस्ट भन्ने शक्तिहरूलाई प्रयोग गरे। त्यसकारणले यो उनको एउटा रणनीति हो। राज्यको शक्ति दुरुपयोग गरेर अब सरकारी अथवा संसदको लोगो प्रयोग गरेर निर्वाचित प्रतिनिधिहरूलाई उपस्थितिको निम्ति चाहिँ व्हिप जारी गरेर जुन खालको एउटा माहौल बनाउनु खोज्यो नि, यसले गर्दाखेरि यो संस्थाको नाममा एउटा ठुलो चाहिँ तपाईँको शक्ति, अन्तर्राष्ट्रिय शक्ति नेपालमा उपस्थित गराउने र त्यसको प्रभाव देखाएर चाहिँ नेपालको राजनीतिलाई चाहिँ कन्ट्रोल गर्ने एउटा चाहिँ दीर्घकालीन मिसन देख्छु मैले।
सातै प्रदेशमा मेयर सम्मेलन गर्ने क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यो संस्था नेपालमा स्थापनाकै दिन आफू पुगेको बताएका छन्। यसले पनि कम्युनिस्ट प्रभावलाई विश्वबाटै निस्तेज पार्न लागि परेको यस संस्थासँग नेपालका नेता भने डेढ दशकदेखि जोडिएको देखिन्छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार सहित क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।